धेरै वर्षपछि चाहिँ जाँदैछु, त्यो भएर सोचेको थिइनँ हौ मैले यस्तो चेन्ज भयो भनेर त।
माइती गाउँलाई स्वागत गरेको।
ल, ट्याक्कै पोखरा छ। यस्तो आएपछि राम्रो राम्रो फोटो भिडियो त खिचिदिनै पर्यो होइन। कति वर्षपछि पधेर जान लाग्यो हा हेर्नु त, त्यही भएर मैले नछु। गाइज, देख्न सक्नुहुन्छ पानी। Good morning. So यसरी पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. आप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो आप मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ बहिनी यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। अनि सो गाइज, दसैँ भ्याइयो, तिहार लाउन लागिसक्यो। अनि अब तिहारको माहौल सुरु हुन लागिसक्यो, देउसी भैलो यताउति भन्ने होइन। अनि के भन्छ अरे, अनि हिजो र अस्ति चाहिँ मैले भ्लग गराइनँ, किनकि हामी अस्ति शुक्रबार जाने भनेको बस केही कारणले जान पाइएन। अनि आज चाहिँ आइतबार हामी निस्केर लगाएको। अनि हामी खास चारजना जाने भनेको नि त, मम्मी नगइकन उताबाट दुईजना सिस्टरहरू आउने भनेको। अब उता सिस्टरहरूको पनि अब अलिकति स्कुलहरू सुरु हुन लाग्यो अरे बहिनीको, त्यो भएर चाहिँ आउन पाएन। अब अर्को पालि चाहिँ सँगै जाम्ला भनेको छन्, केही छैन। अब यो पालि चाहिँ म, राजेश, मम्मी भएर चाहिँ आज जाने, अनि मम्मी चाहिँ भोलि फर्किनुहुन्छ। हामी चाहिँ अलि दिन बस्छौँ। हाम्रो नि यहाँ के काम छ र है, त्यही भिडियो बनाउने काम हो। त्यो काम उहाँ पनि हुन्छ भनेर चाहिँ हामी निस्किन लागेको। अनि हामी चाहिँ अब जे होस् अलि दिन चाहिँ बस्छौँ होला, 4-5 दिन चाहिँ बस्छौँ होला। अनि त्यसपछि फर्किन्छौँ। अनि त्यसपछि त तिहारको माहौल सुरु भइहाल्छ, तिहार लगाइहाल्छ, देउसी भैलो सुरु हुन्छ। मलाई त्यो दसैँभन्दा पनि योपालिको त्यो दसैँ त एकदमै खल्लो भयो क्या, त्यो भएर पनि होला। रोक्नु है गाइज। अनि मैले सन्चो छैन भन्थेँ नि त, मलाई यो नाकले अति अति अत्याचार गरिरहेछ कि, त्यही भएर सन्चो छैन भनेको मैले चाहिँ। अनि है ब्ल्याक टी खाँदैछु, मिल्क टी छोडेर। अनि मम्मी राजेश चाहिँ पछाडि छ नि, मेरो पछाडि। मैले नि यहाँ भर्खरै, म अघि नै 8 बजी, 8:30 बजीतिर उठेको। अनि केही पनि गरेको छैन क्या गाइज, केही पनि मिलाएको छैन, किनकि हामी यता त धेरै हतार नगरिकन नि जान मिल्छ नि त, नजिकै छ, 1 घन्टा 1.5 घन्टा लाग्छ, त्यत्रो पनि लाग्दैन होला हौ। अनि चाहिँ गाइज, म चाहिँ तपाईँहरूले चाहिँ अब कसरी बुझ्नुभयो है, त्यो ठाउँ भनेको चाहिँ हाम्रो मम्मीको आफ्नै गाउँघर हो, जस्तो हाम्रो आफ्नै घर पहिला त्यहाँ थियो कि हाम्रो मम्मीको माइती गाउँ, बुझ्नु न तपाईँहरू, त्यसो भने चाहिँ छिटो बुझ्नुहुन्छ। अनि
माइती घर नभनेर माइती गाउँ भन्छ।
माइती गाउँ भनेको सबैजना पर्नु भयो नि त, घर भनेपछि त घर मात्र पर्यो नि त, त्यो भएर। अनि अब त्यहाँ चाहिँ केही पनि अहिले चाहिँ अब त्यस्तो केही पनि छैन, किनकि आमाहरू पनि सबैजना, अस्ति मैले तपाईँहरूलाई यहाँ फोटो देखाएको थिएँ नि, उहाँ नै हो बाबा मम्मी चाहिँ मम्मीको। अनि कोही पनि हुनुहुन्न। अनि त्यो भएर चाहिँ हामी धेरै वर्ष भयो, मम्मी चाहिँ गइरहनुहुन्छ ठुलो मम्मीकोमा। म चाहिँ लगभग हजुरआमा बितिसकेपछि चाहिँ आज फर्स्ट टाइम जान लागेको छु क्रिस्ती, किनकि म जाने बेलामा चाहिँ गाइज बाटोहरू यस्तो बिग्रेको थियो कि हामी त्यति बेला त्यो टाइममा हामी हिँडेर जान्थ्यौँ कि सिँढी जो सर्टकट बाटो छ अनि हिँडेर जान्थ्यौँ कि यहाँबाट। अनि जस हामी शुक्रबार जान्थ्यौँ, शनिबार चाहिँ बसेर आइतबार बिहान फर्किन्थ्यौँ कि यस्तो रमाइलो हुन्थ्यो त्यति बेलाको। अब त्यहाँ कोही पनि नभएपछि चाहिँ अलिकति अब खल्लै हुँदो रहेछ। म धेरै वर्ष भयो, I think हजुरआमा बितेकै कति वर्ष भइसक्यो, भयो होला हौ 6-7 वर्ष। 14 वर्ष? अँ त नि, 14 वर्ष त भयो त अनि।
को?
राजेश होइन, तिमी जन्मिएपछि।
राजेश 14 वर्षको त भयो नि, कति भयो त नि?
नाइ, नाइ, मैले भन्न खोजेको राजेश जन्मेपछि राजेशलाई बोकेर यताउति गरेर आमाले, किनकि कस्तो हुँदो रहेछ भने नि गाइज, नाति नातिनाको माया भनेको अलग हुँदो रहेछ कि। यस्तो त्यति बेला हाम्रो हजुरआमाले के भन्नुहुन्थ्यो भन्दाखेरि, मलाई त्यो वचन चाहिँ अझै पनि याद छ कि, अझैसम्म पनि यस्तो त्यो वचन चाहिँ कि जिन्दगीमा नबिर्सिने त्यस्तो टाइपले याद छ कि। के भन्नुभएको थियो भन्दाखेरि, नातिनी भए पनि नाति भए पनि, म चाहिँ जन्मिसकेको थिएँ है, अब भाइ जन्मिने बेलामा चाहिँ म एकचोटि बोक्छु अनि बोकेर डुलाउँछु, मेरो नाति होस् नातिनीलाई अनि बल्ल मर्छु भन्नुभएको थियो कि, त्यो ट्याक्कै त्यस्तै भएको क्या। अनि आमालाई चाहिँ अब दमको बिरामी हुनुहुन्थ्यो, त्यो भएर चाहिँ यस्तो भयो। कति कति समय त हामीले कति उहाँबाट हस्पिटल ल्याएर राखेको, अब केही गर्दा पनि भएन त्यो टाइममा चाहिँ। अनि मलाई कस्तो त्यो आमाले भनेको कुराहरू चाहिँ याद आउँछ। अनि गाइज अरूभन्दा पनि हाम्रो आमाको बानी कस्तो छ थाहा, गाउँमा के अब केही त्यो पूजाहरू भयो भने, केही भयो भने, बिहाहरू भयो भने यति खानेकुरा भए पनि प्लास्टिकमा पोको पारेर लिएर आउनुहुन्थ्यो कि यहाँ, त्यस्तो हुनुहुन्थ्यो हाम्रो हजुरआमा। अब केही छैन, म धेरै वर्षपछि चाहिँ जाँदैछु, त्यो भएर कस्तो भयो के भयो केही पनि थाहा छैन। म सँगसँगै तपाईँहरूलाई पनि लिएर जाँदैछु, एकैचोटि त्यो देख्न पाइन्छ, किनकि कति वर्ष अगाडि कस्तो थियो भन्ने चाहिँ मलाई याद छ अलिअलि चाहिँ, किनकि अब अहिले चाहिँ कस्तो भयो भनेर चाहिँ नो आइडिया, केही पनि याद छैन। किनकि टिकटकहरूतिर चाहिँ मैले देख्दाखेरि such a beautiful, so beautiful भइसकेको छ, तर अब कस्तो भयो के भयो थाहा छैन। अनि अब हामीले चाहिँ लुगाहरू पनि यताउति गर्नुपर्ने हुन्छ, रेडी हुनुपर्ने हुन्छ। अनि उहाँ चाहिँ यसरी सुतिरहनु भएको छ, हेर्न सक्नुहुन्छ उहाँलाई चाहिँ।
अब मजा मजा
सो गाइस त्यही नै हो, अब चाहिँ रेडी त अहिले होइन, जे सब यताउति गर्छौँ अनि काम साम, अनि अहिले भेटौँला है। गाइज हाम्रो ब्याग चाहिँ रेडी भयो, दुईजनाको सामान गर्दा नि यत्रो भएको छ ब्याग, देख्न सक्नुहुन्छ। तर यहाँ अरू चिज पनि छ, फलफुलहरू, अनि त्यहाँ केही अरूहरू पनि छ। हेर्नु न नङ कस्तै राम्रो देखेको है। अनि ऊ चाहिँ अझै रेडी भएको छैन, म चाहिँ रेडी भइसकेँ। सिम्पल चट्ट लाएर सुट लगाएँ, ब्याग बोकेँ चट्ट लाएर। कहिले मम्मीको पालि ब्याग यो बोक्ने, कहिले मेरो पालि, यस्तै छ है फेरि यो ब्याग बोक्ने चलन चाहिँ।
सुगाएर छोडिदियो त्यो। यता यता यता
अबि यता फर्काउँछ भने उता फर्काइछ। अनि सो अब चाहिँ हामी निस्किन लागेको।
यता सुका के
हाम्रो घरदेखि चाहिँ अलि तलसम्म चाहिँ हिँडेर जानुपर्छ गाइज, किनकि गाडी तलबाट लाग्छ नि त, त्यो भएर। अनि देख्न सक्नुहुन्छ के के टेक्निक गर्दैछु, के हो यो, के हो र
लगाउँछस् अत्तर खाने हो। ए निस्कन झोला लिएर आएको थिएँ, टाउको दुखिसक्यो मलाई त।
गाइज? अब कत्रो पेट देखेको।
अलि मोटा खायो त।
ल हिँड, आज पढ्न जान परेको छैन नि, मोटाउनु त मोटाउनु भइहाल्यो।
पढ्न जाने पिरले हो क्या यसलाई त, अरू केही पनि होइन।
मम्मीको चार्जर हालिदिएँ, त्यो मोबाइल बोक अब। सो गाइज यहाँ देख्न सक्नुहुन्छ अत्तर लाएर रेडी भइसक्यो। अनि मम्मी पनि रेडी हुनु भइसक्यो, तर मम्मीको झोला चाहिँ त्यहाँ अलग छ गाइज, देखाउनु त्यसो गरेर।
यो सर्ट दामी छ के।
ओ मम्मीको झोला चाहिँ अलग छ। अब हामी चाहिँ बस्न जाने, बट यहाँ अलिकति सामानहरू पनि छ ठुलो मम्मीको लागि केही, त्यो भएर यस्तो देखिएको गिफ्ट।
गिफ्ट छ गाइस, गिफ्ट। Lovely gift.
अनि म चाहिँ रेडी भइसकेँ, टक्क अघि जान्छन् नुहाइ धुवाइ गरेँ, अनि त्यो भएर ढिलो भयो कि भ्लग बनाउन पनि।
झार नि यता सुका।
अनि अब चाहिँ निस्किनु पर्ने हुन्छ गाइस।
छिटो निस्कि।
ल बाई बाई, सी you.
ल है त जोगा लगाइदियो के मम्मीले।
लान बोक, कस्तो दिदीलाई बोकाउने हो।
पालो पालो बोक झोला।
लौ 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 लौ, ढोका चाहिँ किन लाउने हो? ल अब चाहिँ निस्किन्छौँ गाइस।
ढोका नलाइ अलि खुल्ला खुल्लै बोक्दै न।
अब चाहिँ बाबा आज अकेला, भोलिदेखि चाहिँ अब फेरि मम्मी, भोलि त मम्मी आइहाल्नुहुन्छ। सो आज चाहिँ बाबा एक्लै। अनि अब त्यही नै हो गाइज, अब हजुरहरूसँग अहिले एकछिनमा भेटौँला। गाइज हामी चाहिँ बजार आइपुग्यौँ, अनि यता गाउँको आमाहरू चाहिँ भेटिनु भएको छ। अनि हामी चाहिँ गाडी चढेर गयो, त्यहाँबाट त्यत्रो हिँड्नु पर्दो रहेछ। म त हिँड्न पर्दैन होला भनेको थिएँ, हिँड्न पर्ने चाहिँ रहेछ। सो गाडी अब इन्तजारमा छौँ, 11 बजेको गाडी हो, आउँदैछ सो गाडी चाहिँ।
नानीहरू यतै बस्छन्, नानी।
अनि अब चाहिँ जानुपर्ने हुन्छ। ठुलो मम्मीलाई चाहिँ हिजो आउँछ भोलि आउँछ भन्ने थाहा थियो, कति बेला आउँछन् भन्दाखेरि 1 बजेको गाडीमा आउँछ होला भनेको 11 बजेको गाडीमा फुर्किन लागिसक्यौँ। सो गाइस त्यही नै हो, राजेश चाहिँ त्यहाँ छ, देख्न सक्नुहुन्छ त्यहाँ, मम्मी त्यहाँ। गाइज हाम्रो गाउँ चाहिँ यस्तो चेन्ज, परिवर्तन, ओ my God, सोचेको थिइनँ हौ मैले यस्तो चेन्ज भयो भनेर त। मैले भन्न पर्दा टोटल्ली बाटो सब बिर्सिसकेँ, केही पनि यादै छैन। एकचोटि के भन्छ अरे त्यो उस, अनि उता नि जाँदो रहेछ त गाडी, अनि किन
पोखरा त क्या बवाल देखिन्छ यहाँबाट। गाडी है मैदानमा सब पुग्छ। अनि हामीले यहाँ मान्छे यहाँ त झाऱ्यो। है झारिदिन्छ हामीलाई लामो।
अनि यस्तो बवाल देखेको गाइज यहाँबाट भ्यू, ओ my गड।
यति हिँड्न के हुन्छ र?
हिँड्न त के हुन्छ र, घाम छ भन्ने कुरा मात्र हो, तर हाम्रो गाउँ चाहिँ धेरै चेन्ज भएछ गाइज, चेन्ज यत्तिको चाहिँ हुनुपर्छ। पहिला यस्तो रोड थिएन गाइज, यस्तो यस्तो गाह्रो।
मामु गएर हेर्छु मैले, मामुहरूको डरबाट हेरिस् माथि देखेँ मैले रातो माटा।
त्यो रातामाटा भन्ने त्यही है।
त्यही हो, त्यही झर्ने हो, त्यो माथि हो। मैले देखेँ।
यस्तो होइन, त्यहाँ थिमाएर चाहिँ त्यो चाहिँ अलिकति सम्झिएँ, किनकि बाटो बनिसकेपछि एकचोटि लास्ट टाइम कहिले आएको थिएँ, अनि त्यसपछि चाहिँ आएको थिइनँ कहिले।
हिँड्दै भयो अहिले त परिवर्तन भयो, पहिला जस्तो छैन।
यस्तो बवाल, यस्तो राम्रो भएको कि यस्तो शान्त।
दिदीको घर यसलाई देखाइदिएछ दिदी घर।
कहाँ हो? हिँड्दै वहीँ पुग्नुपर्छ।
ऊ त्यहाँबाट तल घर सासूको घर तल।
सो गाइज, ऐ धन्य मलाई हाँसेको, यत्रो बाटो हिँडाएर कसले उहाँ दुइटा लिएर आउनुहुन्छ मलाई हिँडाएर।
यहीँ हो कि
गाइज यस्तो हुनुहुन्छ, अझ भित्री बाटो लिएर जाने हो। के हुने रे मम्मी?
गाउँतिरको त त्यो कुरा नि छुट्टै हो कि गाउँ।
हाम्रो मम्मी त नि गाइज बस्न पाउनुहुन्थ्यो भने त्यो गाउँतिर बस्नुहुन्थ्यो। हुन त हामी पनि यतै बसिन्थ्यो। यहाँदेखि गाइज धेरै टाढा भनेको 1 घन्टा के सब पोखरा जानलाई। अनि के भन्छ अरे, अझै सामानहरू त्यही लिग्नको लागि यताउति गर्नको लागि हो। तर वास्तवमा भन्नुपर्दा निर्मल पोखरी धेरै चेन्ज भएछ, यस्तो ब्युटिफुल भएछ कि ओहो, नसोचेको नसोचेको भएछ। मामा घर त म त एकछिनसम्म यसो गरेर हेरेको थिएँ कि। अनि मैले गाडीमा किन भ्लगहरू नबनाएको भन्दा चाहिँ गाडीमा यस्तो भिड थियो कि गाइज, अनि प्लस फेरि मेरो काखमा एकजना सानो बाबु थियो क्या, भाइ थियो, अनि त्यही भएर मैले भ्लग चाहिँ बनाउन पाइनँ। अनि यस्तो बवाल भ्यू छ, ओ my God, जता गए त्यही हो।
मम्मीको घर।
यहाँ देख्न सक्नुहुन्छ यस्तो बवाल छ। अब भोलि आजतिर त अब यसो रेस्ट गर्नु पर्यो होइन, अब भोलितिर त रिल्स। तर धान काट्ने बेला भएको रहेछ क्या,
धान पाक्यो नि पहिला जस्तो त।
मलाई पनि बोलायो भने त मैले पनि बिस्तारै बिस्तारै भए काटिदिन्थ्यो धान। पोहोर हामी धान काट्ने बेलामा वहाँ पुगेको थियौँ नि, धानै त होला नि त्यो काटेको पनि, दादिङ वहाँ गएर पनि हामीले धान काटेको आमासँग गएर यस्तो मजा भएको थियो। टन्टरीपुरको घाममा गएर काटेको मजा भएको थियो, मजा। मैले गाई अहिलेसम्म गरेको थिइनँ, त्यहाँ गएर सिकेँ त्यस्तो उहाँहरूले जस्तो त झ्याम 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 त काट्न सकिनँ, तर एकदमै स्लो भए पनि एकदमै के मजाले काट्यो। अनि यस्तो यताको भ्यू चाहिँ ठुलोमम्मीको घर चाहिँ मेरो फर्स्ट टाइम हो, म अहिलेसम्म आएकै थिइनँ। उता पोखरा हुँदा चाहिँ आएको थिएँ, ठुलोमम्मी सरेको यता धेरै भयो नि त, पोखरामा पनि छ, उता चाहिँ दाइ भाउजूहरू बस्नुहुन्छ, अनि यता चाहिँ ठुलोमम्मी र ठुलोबाबा मात्र बस्नुहुन्छ। अनि सो गाउँ यस्तो मजाको छ क्या, मजा देख्न सक्नुहुन्छ, यस्तो बवाल छ नि ऊ घर चाहिँ। त्यहाँ लुगा धोएर सुकाउनु भयो ठुलो मम्मीले, लुक एट the home, त्यहाँ देख्न सक्नुहुन्छ घर। उहाँहरू चाहिँ यति छिटो फास्ट जानुभएको छ कि कुरै छोडिदिउँ। ए बखरा नि रहेछ, बखरा कस्तो राम्रो। हाम्रो गाउँको घर कस्तो थियो थाहा छ गाइज? ए त्यो यस्तै माटोले बनाएको थियो कि, यस्तै यस्तो वाला रहेछ। कस्तो राम्रो ठाउँ रहेछ त। अघिको बाटो आएको भए गाइज यहाँबाट आइदो रहेछ, तर मम्मीले न यहाँबाट होइन, होइन यहाँ बाटो खोज। हेर न घर पसिसक्यो, ठुलोबाबा पनि हुनुहुन्छ होला। सो गाइज त्यही नै हो, अहिले भेटौँ गाइज। अनि हामी चाहिँ आइसक्यौँ। अनि ठुलोबाबा चाहिँ नहुनुहुँदो रहेछ, बजारतिर झर्नुभएको छ अरे, बजारतिर काम छ नि त ठुलोबाबाको, त्यो भएर। अब यहाँ आएपछि त गाइज यस्तो कस्तो आनन्दको घर है ठुलोमम्मीहरूको नि। म फर्स्ट टाइम हो गाइज, झुटै नबोली भन्नुपर्दा ठुलोमम्मीले मलाई उहिलेदेखि आइज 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 भन्नुभएको, तर म आइनँ। यस्तो बवाल छ घर चाहिँ गाइज, यता देख्न सक्नुहुन्छ। अनि ठुलोमम्मीले भर्खरै लुगा धोएर सुकाउनु भएको रहेछ, नुहाउनु नि भएको रहेछ, नुहाउन चाहिँ लाउनु भयो, नुहाइसक्नु चाहिँ भएको छैन। कस्तो राम्रो राम्रो फुलहरू फलेको है यता, यहाँ देख्न सक्नुहुन्छ फुलहरू। यस्तो छ गाइज भ्यूहरू चाहिँ, यहाँबाट घरबाट देखिने भ्यूहरू बवाल छ। तर यत्तिको चाहिँ हुनुपर्छ कि यहाँ धान काट्ने बेला भइसकेको रहेछ क्या कि गाइज। गर कि कसैले केही नभनिकन गएर झ्याम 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 काटिदिने, मलाई त फालिदिन्थेन होला हौ, बेला भएको छैन बेला भएको छैन भनेर। ए चिकम धेरै छ गाइज, झ्याउै त गरेर। सो गाइज यस्तो आनन्दको ठाउँ छ नि, जाडो महिनामा त मजा हुन्छ मजा। यहाँ देख्न सक्नुहुन्छ कि यहाँ यस्तो छ, पानी त्यहाँ थाप्ने रहेछ, ड्रम यता। तपाईँहरूलाई पनि थाहा होस् न यस्तो रहेछ भन्ने के, बुझ्नु भएन, त्यही भएर देखाएको कि। ठुलो मम्मी अझै नुहाउँदै हुनुहुन्छ, अब कति बेला नुहाए, भर्खर नुहाउन पस्नुभएको, आइपुग्यो भन्दै हुनुहुन्थ्यो ठुलो मम्मीले। देख्न सक्नुहुन्छ उहाँहरू चाहिँ यसरी बस्नु भएको छ लाज बचाएर। तपाईँहरू कहाँबाट आउनुभएको?
पोखरा।
मैले त अर्कै ठाउँबाट भने जस्तो मान्थेँ। अनि यता किचन भइहाल्यो। अनि यता चाहिँ यस्तो छ गाइजहरू, देख्न सक्नुहुन्छ। सो गाइज, उहाँ चाहिँ लुगै नचेन्ज नगरिकन यसरी लत्र्याम्म भएर बस्नु भएको छ। अनि म चाहिँ यहाँ लुगा फेरेर मारिकन एकछिन गफ गऱ्यौँ गाइज। हामी चाहिँ अब यति पछि भेटेको गफ त हाम्रो आमामामा कहाँ पुग्थ्यो र गफले त। गफ गरेर पैसा पाइन्थ्यो भने त म त अहिलेसम्म त मालामाल हुन्थ्यो। अनि कुरा काटेर पैसा पाइन्थ्यो कि म करोडपति भइसक्थेँ गाइज। यस्तो छ धारणा फेरि मेरो। अनि उहाँ ठुलममले चाहिँ चिया पकाउँदै हुनुहुन्छ। अब चाहिँ मैले सघाउनु पर्ने हुन्छ, किनकि मैले अब काम गर्नुपर्ने हुन्छ, भात पकाउनु पर्ने हुन्छ, भाँडा धुनुपर्ने हुन्छ। ठुलममलाई बसाएर होइन, मैले काम गर्नुपर्ने हुन्छ। मान्छे त काम गर्छु नि, तर ठुलममले चाहिँ चिया मिठो पकाउनुहुन्छ भनेर पकाउनु। अनि मम पनि यहाँ लुगा फेरेर बसिसक्नुभयो। हेलो गाइज, के छ खबर?
हेलो, ठिक छ, के हुनु
सबैजना लत्र्याम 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 परेको छौँ। अनि ठुलोबाबा चाहिँ बजारतिर जानुभएको छ। अनि यहाँ राजेशलाई चाहिँ के भन्छ अरे, ठुलोमम्मीको मोबाइलमा चाहिँ वाइफाई स्क्यान नहुँदो रहेछ कि, अनि राजेशलाई चाहिँ त्यही भएर छट्ट र पट्ट छट्ट र पट्ट भयो हो कि नै? हो कि नै?
भएन।
भएन? वाइफाई नचले नि ठिक छ।
त्यो यो कोठाको एउटा चापी राखेको रहेछ, अन्त फेरि त्यस्तो नबोलाउनु फेरि
राम्रो हो तर। कोठाको चापी राखिरहेछु अरे।
भन्नलाई थिएँ फेरि भयो नि,
अनि सो गाइज, यदि तपाईँहरू घर खरिद्न चाहनुहुन्छ भने चाहिँ कृपया प्रतीक्षा खत्रीलाई सम्झिनु होला, किनकि यो घर चाहिँ बिक्रीमा छ भनौँ न, हालचाललाई त होइन, जे होस् अब कोही अब हुनुहुन्छ भने चाहिँ सम्झिनु होला, किनकि बिस्तारै, धेरै छिटो चाहिँ होइन, जस बिस्तारै अब, किनकि ठुलमम्मी चाहिँ अब यहाँ एक्लै हुनुभयो नि त, त्यो भएर अलिकति एक्लै अब कहिलेकाहीँ बिरामी हुनुहोला, केही हुनुहोला, ठुलोबाबा पनि काम गर्नु पऱ्यो गाइज, कामै नगरिकन त पैसा आउँदैन, खानु पऱ्यो, त्यो भएर झ्याउ हुन्छ नि त।
फेरि युट्युबमा हालेछन् भन्नु।
त्यो भएर चाहिँ घर चाहिँ यस्तो बवाल छ गाइज, यो नयाँ घर हो, न्यू होम, भर्खरै धेरै बनाएको पनि भएको छैन। तर ठुलमम्मी चाहिँ अब पहिलेदेखि बजारमा उहाँ अर्को घर पनि छ नि त, उहाँ बस्नुभएको, त्यो भएर चाहिँ अलिकति उस भएको। अनि मैले चाहिँ तपाईँहरूलाई भनिदिइहालेँ, यदि कोही घर खरिद्दै हुनुहुन्छ भने चाहिँ घर चाहिँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ, भर्खरै न्यू होम हो। टक्क यसरी यहाँ अगाडि फ्यामिलीहरू बस्न मिल्ने छ। यदि तपाईँहरूले माथि तला थप्छु भने पनि पाउनुहुनेछ, किनकि त्यहाँ माथि चाहिँ छैन। अब यहाँ माथि चाहिँ लुगाहरू सुकाउने यताउति भइहाल्यो। अनि टक्क यो भइहाल्यो। स्पेस भन्नुहुन्छ भने गाइस, ट्याक्क यहाँ एउटा ड्रम छ, यस्तो मजाले स्पेस छ कि लगभग दुईवटा गाडी तिनवटा गाडी त इनफ अट्छ कि। त्यो गेट भइहाल्यो, त्यहाँ गेटबाट स्वाट्ट छिरेर यसरी तरकारीहरू पनि लाउन पाउनु हुने भयो। त्यसपछि यस्तो गर्दाखेरि त्यहाँ एउटा गाडी अट्ने हुने भयो, नभए ठिक छ त्यहाँ बाइकहरू नै अट्ने भयो, यहाँ एउटा गाडी अटिहाल्छ, यहाँ मिलाएर राख्ने भने तिनवटा गाडी त इनफ अट्छ कि। सो मैले चाहिँ तपाईँहरूलाई यस्तो जानकारी दिएको, किनकि बेच्ने तर्खरमा ठुलमम्मीहरू हुनुहुन्छ कि, किनकि अब यहाँ ठुलमम्मीहरूलाई अब एक्लै बस्दाखेरि अलिकति उसो हुने भयो नि त, अनि त्यो भएर अब ठिक छ। यस्तो बवाल छ फेरि गाइज, बस्न उस हुने हो भने त हाम्रै बाबा चाहने हो भने त मै उडी उडी आएर बस्थेँ, तर अब हाम्रो बाबाको कामले गर्दा मिल्दैन। यस्तो छ गाइज, ट्याक्क घर पछाडि पनि गेट छ, पछाडिको ढोका त्यहाँ भइहाल्यो। अनि यहाँ यसरी यस्तो बवाल ठाउँ छ कि त्यहाँ पनि कस्तो राम्रो घर रहेछ चिटिक्कको। अनि यस्तो चट्ट लाएर यस्तो राम्रो ठाउँ हो नि त गाइस, यस्तो ठाउँ त स्वर्ग हो कि स्वर्ग। अनि मलाई गाउँघरको के मन पऱ्यो थाहा एउटा, यहाँ चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि वरिपरिको मान्छेहरूलाई, अलिक परको मान्छेहरूलाई मान्छेको नाम भनेपछि थाहा हुन्छ कि तपाईँहरू कसको घरमा जान लाउनु भएको भनेर नाम र थर भनिदियो भने उहाँहरूले ए त्यो त त्यहीँ छ नि भन्नुहुन्छ कि, त्यस्तो हुन्छ, देख्नुभयो नि। सो गाइज अब यस्तै छ हाम्रो जिन्दगी चाहिँ। ठुलमम्मीले चाहिँ चिया बनाउँदै हुनुहुन्छ। अनि यहाँ ठुलमम्मीलाई मैले चाहिँ कुर्ती ल्याइदिएको, तर यो ठुलो हुन्छ कि सानो हुन्छ थाहै छैन, अत्तो पत्तो छैन। राजेश कहाँ गयो? कहिलेबाट हो राजेश? अनि ठुलमम्मी चाहिँ त्यहाँ चिया पकाउनुहुन्छ। हेलो भन्नु। भर्खरै नुहाइ धुवाइ गरेर राम्रै भएर बस्नुभएको छ ठुलमम्मी। हामीलाई चाहिँ यहाँ टाउको दुखाएर मलाई त कस्तो औडा पकौडा बनाइदिएको जस्तो।
मलाई त टाउको दुखेको थियो है, अहिले त अलिक सन्चो भयो।
अनि सो अहिले भेटौँला गाइज। अनि मेरो फेभरेट चाहिँ अब अलरेडी किचन नै हो, त्यही भएर म किचनतिर आएर भ्लग बनाइहाल्छु। अनि खाजाहरू खाएर यसरी भाँडाहरू चाहिँ धोएर घुट्टाइसकेँ मैले चाहिँ। अनि राजेश चाहिँ यहाँ यसरी टिभी हेर्दैछ, फिल्म हेर्दैछ। भाइ मैले सिआइडी हेरौँ भनेको त म राति सुत्न सकिनँ भने म तँलाई मारिदिन्छु अरे, भन्न के खोजेको भन्छु कि मैले चाहिँ। अनि यताको रुम चाहिँ यस्तो छ गाइज, यो चाहिँ अब यस्तो बवाल, यो भ्यू त मलाई देखाइरहन मन लाउने कि कस्तो होला। अब गाइज मैले यहाँ यति रिल्स बनाउँछु कि यति रिल्स बनाउँछु कि रिल्सको त कुरै छैन, पड्काएको पड्काइ पड्काएको पड्काइ। उहाँ हुँदा पनि पड्काउँथेँ मैले रिल्स, यहाँ आएर पनि पड्काउँछु रिल्स भन्ने जात चाहिँ। सो राजेशले चाहिँ त्यहाँ के हेरिरह हौ, कता गयो त्यो
कता गयो?
भाइ? यो छक्का पञ्चा कतिचोटि हेर्छस्? मैले त हेरिसकेको। तिन हेरेको, फिल्म हलमा गएर हेरेको हो कि यही हो?
आएकै मलाई त्यो त हेर्न मन लाग्यो।
किन हेर्न पर्यो त नि, यसरी हानिदिन्छु।
के गर्ने
सिआइडी हेरौँ न त, अलि सानो गर्न। सो गाइज यहाँ चाहिँ यसरी एकदमै राम्रो कुराहरू धेरै छन् यहाँ। यस्तो छ सिनदेखि
हो त्यस्तै लड्ने।
अझै मलाई बरु मभन्दा ठुलो मम्मी अर्को हुनुहुँदो रहेछ त, यति भए पनि। मलाई मेरो सुरुवाल काट्न परेर उहाँ त्यो धानबारीमा गएको थियौँ नि हामी अस्ति नि, त्यहाँ गएर अल्झेर मैले गरेर अनि मैले काटेको हो यो सुरुवाल।
अर्को देखिन्छ मभन्दा त।
होइन, तपाईँ अर्को देखिनु हुँदो रहेछ कुन्नी।
तपाईँ अर्को हुनुहुन्छ कि हो कि उत्रा उत्रै हो? बेटार्नु भयो र फर्काउनु भयो?
फर्काउनु।
ए फर्काउनु नभए त उही है कि ऊ ठुलो मम्मीलाई र मलाई त।
बाहिर बाहिर हिँड्दालाई।
उयो त नि हेर न, हेर न।
तर फिटिङ त गर्नु पर्दैन।
ठुलो मम्मीलाई चाहिँ त्यो मैले लगाएको वाला मन परेको थियो नि त, अनि अस्ति मैले त्यो तिजमा आउँदाखेरि फेरि ल्याइदिनु पनि बिर्सेछु, त्यो भएर अनि मैले त्यो भएर अर्को खालको कलर, अरू त्यो कलर त्यो पिङ्कमा भयो कि यो उसमा हो कि रेडमा हो कि, त्यति हो फरक। ठुलो मम्मीलाई नि ए मिडियम ल्याइदिएको भए पनि ठिक्क हुने रहेछ, मेरै साइज ल्याइदिएको भए ठिक्क हुने रहेछ। गाइज यति यति चाहिँ यति यति ठुलो भयो। अनि ठुलो मम्मीलाई चाहिँ यस्तो राम्रो देखिरहेको छ गाइज। गला चाहिँ भीवाला हामीले सासुबारी कलेक्सनबाट ल्याएको हो यो चाहिँ। तपाईँहरू चिन्नुहुन्छ होला सासुबारी कलेक्सनलाई, उहाँहरू एकदमै धेरै पपुलर हुनुहुन्छ जिस्काएको के। अनि सल चाहिँ यहाँ यस्तो छ, कुर्ता चाहिँ यस्तो हो कि यस्तो बवाल, यहाँ कस्तो राम्रो देखियो नि है। यो भी गला भएको, मेरो चाहिँ अर्को गला हो, यसको चाहिँ अलिकति भी हो क्या गाइज, धेरै भी पनि होइन, तर यसले गर्दा चाहिँ भी देखेको हो कि यो है। अनि है सल चाहिँ अब एक दिन यस्तो राम्रो छ कि चट्ट लाएर ठुलो मम्मी चाहिँ अब अहिले खिचिहाल्ने दबाएर, अहिले खिचिहाल्ने। ओके छ त, के छ त अब त।
टिकटक
म कति राम्रो छु लाइटै बालेर।
तर राम्रो त राम्रो रहेछ कि यो बाउलामा यो कलर मन पर्यो कि मलाई।
तपाईँलाई मैले अर्को कलर ल्याइदिएको थिएँ नि त, त्योमा फेरि त्यो ठुलो मम्मीको त्यो ल्याइदिन खोजेको, त्यो ठुलो रहेछ कि फेरि।
ए भङ्गा मलाई हुने यत्रो थियो।
भ्याङल्याङ भ्याङल्याङ थियो, अनि मजाले फिटिङ हान्नुपर्छ त्यो भने, अनि त्यही भएर मैले यो कलर मात्र ल्याइदिएको।
भङ्गा भङ्गा थियो। यो अलि ठिक्क हो। ठुलो त हुन्छ भनेर। यो त ठिक्क भयो, यति त लाउनु पर्छ कि।
अब स्मल साइजहरू आयो भने म पठाइदिन्छु कि तपाईँलाई फेरि झ्याउ हुन्छ कि। अब यहाँबाट बजारसम्म मात्र कुरियर हुन्छ, अब कि बजारमा आएर गाडीमा हालिदिए हो, नभए सामान नभए चाहिँ झ्याउ हुन्छ कि कुरियरले यहाँसम्म ल्याइदिन्न नि त। त्यो भएर मैले अस्ति नै पठाइदिन्छु भन्थेँ, फेरि ठुलो मम्मीलाई ल्याइदिन्न कुरियरले, मेरो कोही पनि परेन कुरियर, त्यो भएर पनि झ्याउ भयो।
सही छ, केही भएन।
सो अब चाहिँ ठुलो मम्मी यहाँ रेडी हुनुहुन्छ, अनि रेडी भएपछि भेटौँला हामी। गाइज फेरि रेडी हुनुभयो मम्मी चाहिँ, किनकि यहाँ फोटो खिचेको थिएनौँ नि त हामीले। अनि ठुलो मम्मीलाई पनि टक्क यहाँ देख्न सक्नुहुन्छ रातो लुगामा यस्तो राम्रो देखियो हिरोनी जस्तो। अनि अब चाहिँ हामीले फोटो पनि खिचेर भ्यायौँ, हामी आएपछि फोटो रिल्स भन्ने त बनाइहाल्नु पऱ्यो नि होइन। अनि गाइज हावा चाहिँ यस्तो मजाले लागिरहेको छ कि मैले पनि माथिको सुट मात्र लगाएको, तल त सुरुवाल त छैन भन्दा फेरि त्यस्तो मिल्दैन, मतलब सुरुवाल त छ क्या गाइज यहाँ इन्टरनेसनलवाला सुरुवाल, बुझ्नु भएन। लु जाम अब त भयो। अनि हामीले रिल्स बनाउनु टिकटक बनाउन बाँकी छ।
ऊ त्यो ठुलो मम्मीलाई उता गेटतिर गएको एउटा भिडियो बनाइदिएन।
ए हिँडेर बनाइदिने भिडियो, अनि तपाईँको टिकटकमा हाल्ने है।
हिँडेर जानु अनि फेरि आउनु फर्केर। हो त्यसरी हिँडेर जानु अनि फेरि यता फर्केर आउनु।
गरेर ल उहाँ गेटमै पुग्नु नि फेरि, यहाँबाट होइन। सो गाइज अब ठुलमम्मीको मैले यहाँ आएपछि राम्रो राम्रो फोटो भिडियो त खिचिदिनै पर्यो होइन। सो त्यही नै हो। अब चाहिँ हामी चाउचाउ खान लागेको। गाइज राजेशलाई चाहिँ अघिदेखिबाट भोक लाग्यो भनेको, अनि हामी चाहिँ फेरि त्यहाँ यता घर साइडको आमा आउनु भएको छ, अनि उहाँसँग गफ गर्दै थियौँ कि।
म देखाउँछु गाइज कसरी गफ गर्दै हुनुहुन्छ उहाँहरूले।
काम त दुःख थियो, काम त बेसरी दुःख थियो होइन, काम बेसरी दुःख थियो, तर पनि
उहाँ चाहिँ तिनजना मम्मी, ठुलो मम्मी, आमा मिलेर गफ गर्दै हुनुहुन्छ एकदम मजाले। के लगाएको रे? ओए कुन चाउचाउ यो?
सेतो चाउचाउ कि कस्तो दामी देखियो है।
ए के म त करेन्ट चाउचाउ रहेछ कि भनेको।
देखेँ कुक हेर्न, कुक यहाँ कुकसँग अलिकति
कुक पनि कस्तो हो, तलबै नदिने जस्तो भन्ने रे, राम्रो छ कुक त। सो गाइज टोडेन टोडेन not bad भन्ने रे क्या।
ल त चाक लाग्यो क्या, मिठो होइन?
ठिक छ, पिरो पिरो ठिक छ।
आफैले पिरो पिरो बना भनेको होइन।
अन्त नि
सो गाइस त्यही नै हो, अब चाहिँ यहाँ चट्ट लाएर बनाउँछ। मैले अहिले एकछिनमा हामी खाजासाजा खाएर ठुलो मम्मीसँग पानी पनि लिन जान्छौँ। अनि जे होस् अब म आइसकेपछि चाहिँ मैले घर चरीचट्ट बनाउनु पर्छ हुन्छ। बिचरा ठुलो मम्मी एक्लैले बिचरा कति भ्याउनुहुन्छ, यता यसरी गर्नुभएको छ। अनि अघि यहाँ मैले यसो भन्नुहुन्थ्यो, छोरी मैले केही गर्न भ्याएकै छैन भन्दै हुनुहुन्थ्यो। अब म आएपछि त मैले झ्याम झ्याम मिलाइदिइहाल्छु होइन, किनकि एक्लैले गाइस यत्रो घर अलिकति गाह्रै हुन्छ, गाह्रो हुन्छ।
धान्नु भयो अन्डा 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 अन्डा।
सरसफाइ गर्न पर्यो, यता गर्न पर्यो, उता गर्न पर्यो होइन। सो त्यही नै हो, मेरो चाहिँ यहाँ चाउचाउ पाकिसक्यो। अब चाहिँ हामी चाउचाउ यताउति खान्छौँ। अनि अहिले हजुरहरूसँग अहिले एकछिनमा भेटौँ। सो गाइज यहाँ चाहिँ देख्न सक्नुहुन्छ चप्पल होइन कि जार, जार बोकेर चाहिँ टक्क झोला बोकेर चाहिँ हामी पँधेरो जान लागेको।
भोलि
त्यहाँ देख्न सक्नुहुन्छ ठुलो घर यस्तो राम्रो फुल फलेको छ कि यति अब कति वर्षपछि यहाँ आयो भनेपछि कति वर्षपछि पँधेरो जान लाग्यो। हा हेर्नु त, त्यही भएर मैले नछुटाइहालेको।
म अस्ति नै जाने
मलाई उहाँ पकाउन राखेर दिदीबहिनी भाग्न लाउनु भएको थियो उहाँ। आँखा झिमिक्क पारेको भए त गायब हुने रहेछ। बरु मैले भनेको अघि नै पकाइसक्थेँ।
त पाक्छ के, पकाउनु त धेरै लाउँदैन,
हाम्रो बेर लाग्छ भनेको होइन नि, हामीलाई त पँधेरो जानु परेर पो जसेर हिँडेको।
धेरै लाउनु।
अनि छ हाम्रो
झोला यहाँ राख्ने हो कि भरिदिन्छ दोकान।
कहाँ अबे किन अरू केही पनि बोक्नै नदिने गाइस। मलाई त यहाँ दुईटा बोतल मात्र छ, अनि अर्को जगहरू छ।
हावै भिन्दै छ कि हावै भिन्दै छ।
आहा कस्तो राम्रो फुल हो। यो टाइम हो कि गाइस भिडियो बनाउने भनेको, टक्क रिल्स बनाउने भनेको। भोलिदेखिबाट त ठुलो मम्मी र म भएर रिल्स बनाउने हो कि।
त्यसलाई त्यो मैदा नानी लैदिनु है दिदी भोलि पछितिर।
ए यस्तो टन्टरीपुरको घाममा त हिँड्न सकिन्न के अरे।
टन्टर होइन, बिहान त कि बिहान कि शीतल बेला।
आहा रोज फुल यस्तो टिप्यो भने त मारिदिन्छन् होला है हामीलाई, टिप्यो भने त मारिदिन्छन् होला है रोज फुल।
शीतल शीतल पऱ्यो।
सो गाइज अघिको आमाले चाहिँ त्यत्रो घाँस बोकेर आउनुभयो।
जाने घरमा नि नआउँछ त
हामी त पँधेर हिँडेको, तपाईँ त बल्ल
पानी भरेर आउने क्या अब पकाउने बेला यसलाई सलमा बोक्ने ल्याउने हो नि, सलमा बोक्छु आमा। हुन्न हुन्न, म नि उहाँ
हुँदैन।
सजिलो गरेर बोकेर ल्याउनुहुन्छ।
बोक्छु कि सलमा, हो नि सलमा बोक्छु पानी, मुलको पानी भर्न जान्छु।
ओहो ट्याक्कै कस्तो राम्रो देखियो, फोटो खिच्नेहरू यसो गर्नु नि त। आमाले जस्तै, आमाले यसो गर्नुभएको के हेर्नु न गाइज, बिचरा लौरी नै भएको छ।
ओइ आमा पनि खिच्नु नि हालेको, आमा पनि। आमा ओ आमा बुढी भए सुनिन बिचरा कस्तो माया लाउँदो आमालाई चाहिँ
कानै खेल्दिनँ।
गाइज अघि हामी यति गफ गरे मामाहरूसँग, कुरै छोडिदिनु।
रुनु भएको भएर मलाई
घरहरू यस्तो भएको छ है।
रुनु भएको रुनु भएको भएर मलाई आँसु आँसु
आहा यस्तो दामी सनसेट भन्छ होइन गाइज, सनसेट यास यास। तर यहाँ चाहिँ अब सबैको घरमा यो रातो फुल चाहिँ फुल्ने कि है। कस्तो राम्रो चुटुक्क चुटुक्कको यहाँ तल चाहिँ बल खेल्दै हुनुहुन्छ क्या गाइजहरू, दाईहरू। गाइजहरू होइन कि दाईहरू हो, बुझ्नु हुँदैन तपाईँहरू भन्ने लास्टमा। अब ऊ त्यहाँबाट रहेछ कि मैले उहाँ रहेछ कि त्यो घर रहेछ, कस्तो राम्रो थियो कि। सो गाइज त्यही नै हो, अब चाहिँ हामी पँधेरो जान्छौँ अनि उतै गएर भेटौँला। गाइज तपाईँहरूलाई एउटा कुरा थाहा, दसैँको रियल भाइब भनेको यो हो के खास। त्यो पिङ्क लगाएर के पाउँछन् र यस्तो यो रुखमा खेल्न मजा हुन्छ। हेर्नु त दुईटा मेलामा बिछट्टेका भाइ दाजुभाइहरू टक्क लाएर यस्तो गरेर मजाले खेलिरहेको छन्।
पुरै बाटोहरूको पुरै पिच गरेर
देखिहालेँ भोलि म पनि फुत्त झरेर खेलेँ, एकैचोटि माथिबाट सुट आउने ठाउँ होइन, एकैचोटि आइन्थ्यो नि त। हेर्नु न क्या मजाले रुखको जरामा यस्तो हो कि रियल भाइब। दसैँ भनेको यस्तो हो नि त।
कत्रो दाउरो हाल्यौ त नि छोरा हो।
अलि सानो थिएन,
पिर्का थियो,
पिर्का कसलाई
पिर्का कसले लगिदियो त?
हाले
पिर्का लगाइदिएछ
गाइज यस मजा छ, मजाले खेल है, नछोड पिङ, पिङ छोड्यो भने पाप लाउँछ।
पिर्का
अब तिहार आउनु ल।
के अरे हामीलाई अब दसैँ के अरे
यो हो नि त पिङ खेल्ने भनेको, त्यो दुईटा यसरी बाँस हालेर त के खेलेको मजा हुन्छ र।
कार्तिक मास पिङ खेल्यो भने ठाडो दाउरा भारी बोक्नुहुन्न भन्छन् के अरे। अब अहिले सबै गर्छन्।
हो हो यस्तो मजाले कराउँछ कि गाइज, तपाईँहरूले सुन्नुभयो कि नै?
कार्तिक मास ठाडो दाउराभरि बोक्नु हुन्न रे।
बाटो यस्तो छ, यस्तो बवाल छ बाटो।
अनि
यो चाहिँ हामी फेरि दिनदिनै आउने हो नि गाइज पानी लिन चाहिँ।
त्यहाँबाट
कसले किनेर खान्छ त नि यस्तो यस्तो प्योर पानी, मूलको पानी, यस्तो सफा पानी सबैले खानु भएपछि कसले किनेर खान्छ? हामी उहाँ भएको हामी पनि यसरी नै लिन आउँथ्यौँ। हामीलाई त
तँ त जान्नस् के अरे नि उहाँ भर्न, म पो जान्छु नि।
आबी उहाँ त त्यस्तो जगले उगाउने होइन नि त, धारो हो नि त, धारो। यहाँ त जगले उगाउनु पर्छ, ल्याहा जगले उगाउनु पर्छ।
जग त ल्याखा नि, फेरि जग नल्याए
यो हो नि त गाउँघरको त्यो मजा भनेको त्यही हो कि। उहाँ त्यहाँ त अनि तपाईँले 50 रुपियाँमा किने, 60 रुपियाँमा किनेर नि खान पाउनुहुन्छ पानी। अनि होइन ठुलो मम्मी, त्यही पनि मम्मी चाहिँ बिहान बिहान जानुहुन्छ बिचरा लिन चाहिँ, म नगए पनि।
म त भर्छु वहीँ त नि, मूलको जारको पानी मिठै लाउँदैन।
यस्तो आनन्द, यस्तो ठाउँ छ गाइस, देख्न सक्नुहुन्छ।
अस्ति 2 जार ल्याएँ,
ठुलो मम्मी त ट्याक्क होइन। चलियो साथीहरू चलियो हामी। ए त दाजुहरू पनि हुनुहुँदो रहेछ, भैँसी दाजुहरू।
तर ओह्रालो झर्दाखेरि खुट्टा कामेको भाइ गामेन।
धेरै वर्ष भयो, कति वर्ष भयो उकालो ओह्रालो गर्न छोडेको?
कति वर्ष भयो गाउँको काम गर्न छोडेको त धेरै वर्ष भयो।
अनि मैले त झन् गराइ थिएन।
तर कति आनन्द हो यता, शीतल हेर त कति छ। ए आमा शरीरै अर्कै भयो भाइ, टाउकै दुखे छैन भाइ दिदी।
ए ठुलो पनि तपाईँ हिँड्नु के? मम्मीलाई मैले यतै छोड्ने डिसाइड गर्दैछु गाइज, किनकि मम्मीलाई यहाँ एकदमै मजा लाग्यो अरे।
मन सुहाउँछ कि
मजा त हामीलाई पनि लगाएको हो कि लाएको, तर यस्तो भयो कि त्यहाँ सहरमा बसेको बानी ठुलो मम्मीलाई पनि जाम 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 भइरह भयो कि नै ठुलो मम्मी? अनि मम्मीलाई पनि एक दुई दिनपछि आत्तेर ए पत्ते इच्छाले भने जस्तै ए पत्ते भने जस्तै हो, त्यस्तै हो। सो गाइज जे होस् हामी तिनजना चाहिँ एक्लै हुँदा त कहाँ रमाइलो हुन्छ, त्यहाँदेखि पानी बोक्न पनि एक्लै आयो, ढमढम त्यो आयो, कोहीसँग बोल्नु छैन केही छैन।
सबै हुँदा रमाइलो हुने, एक्लै हुँदा कहाँ रमाइलो हुन्छ?
यसरी मान्छे हुँदा पो रमाइलो हुन्छ त।
पानी ल्याउने ठाउँ पनि टाढै रहेछ
बल्ल थाहा भयो,
दिदी, पानी ल्याउने ठाउँ पनि लामै
अझै अझै टाढा छ।
हामी अझै 12 बजे राति उठेर आउँथ्यौँ एक्लै, उज्यालो पनि छैन, साथी पनि छैन।
यहाँ
अबे पहिला पहिला
ट्याक्कै 12 बजे होइन त नि।
ओ my God, तर मान्नुपर्छ त्यही ठाउँमा म भएको है
लामै रहेछ क्या पानी। मलाई
बजाइहरूको पालामा
नो चान्स।
गौरीघाट गए जति नै रहेछ दिदीलाई पनि।
बजाइको पाला त 12 बजे।
हाम्रो त डर लाउँदो छैन।
हामीलाई त उहाँ त अब जताततै लाइट बल्छ नि, यहाँ त अब कहाँ अँध्यारो त कहाँ लाइट बल्छ त नि, यहाँ त यस्तो छ, ओहो विपत्तै छ त। अनि यहाँ कस्तो राम्रो ठाउँ है, झन् झन् यता यता आयो भने झन् झन् राम्रो छ। ऊ धान काट्नु भएको कि घाँस काट्नु भएको? घाँस काट्नु भएको। गाइज हेर्नु त धानको बारी, बारी हेर्नु गाइज, बारी यस्तो राम्रो ठाउँ
त्यो त गणपतिको ठाउँ जस्तै रहेछ कि यहाँ पनि, यहाँनिर।
बवाल छ। कहाँ हो गणपति भनेको?
फुपूको घर।
उहाँ मामा घर? अबि त्यहाँभन्दा त यहाँ त प्योर गाउँ हो नि, त्यहाँ त जे भए पनि अलिकति उस छ, के भन्छ अरे उस छ होइन।
यो यिनीहरू त यहाँको जस्तै रहेछ कि।
यहाँ त देख्न सक्नुहुन्छ गाइज, यो त मैले कता नेपाली फिल्मतिर देखेँ जस्तो सिन हो कि यो त। मैले हो त्यस्तो गरामा देखेको थिएँ कि गाइज, नेपाली फिल्मतिर हुन्छ नि। अनि यता चाहिँ मन्दिर छ, यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई म एक्सप्लोर भन्छ नि, एक्सप्लोर हो त्यही गराउँदैछु गाइज।
रहेछ नि पढेर त है, कति आनन्द रहेछ भन्ने ठाउँ पनि।
यस्तै प्योर पानी ल ल झोला नि लिएर जान्थ्यो, झोलामा नि छ सामान। सो गाइस देख्न सक्नुहुन्छ यस्तो दामी छ। लडिन धेरै धेरै टाढा नरहेछ कि, सबै धान काट्ने बेला भइसक्यो गाइस, तर उहाँहरूले चाहिँ काट्नु भएको छैन, धान चाहिँ काट्ने बेला भएको छैन होला नि त, त्यो भएर स्कुटर नै आउँदो रहेछ। अनि के चाहियो त नि त्यति भएपछि बच्चा होइन त, त्यहाँभन्दा तल ट्याक्कै पोखरा छ। यस्तो बबाल छ यार, जारले त खाइहाल्छ नि। गाइज देख्न सक्नुहुन्छ पानी यस्तो मजाले आउँछ नि पानी यहाँ नि छ, तर यहाँ चाहिँ अलिकति ए किराहरू त्यस्तो ठुलो किरा त होइन, सानो सानो फुर्र फुर्र उड्ने किरा हो क्या, ठुलो किरा त होइन। हामीले चाहिँ दुईवटा जार भरिसक्यौँ, एउटा जार रेडी। ममलाई चाहिँ यहाँ बसेको निन्द्रा लाग्यो अरे हो। ए यहाँ लाइट पनि रहेछ एउटा त, त्यस्तो अँध्यारोमा आए पनि यहाँ थिन चाहिँ लाइट रहेछ। यस्तो आनन्द छ नि गाइस, त्यो किराको आवाज मात्र आइरहेको छ। कुँ कुँ कुँ। म त के यताबाट त सिधै जान्छु, यहाँ यसले त रोक्छ कि रे, बिर्को बगेको के धन्नै।
घर जाँदाखेरि पोहोर के पोहोरको दसैँमा घर जाँदा चप्पल बगाएको, अहिले त जाँदै गर्नु नआउन खोला।
चप्पलै बगाइदिइरहेको
अङ्कलको चप्पलै बगाइदिएको।
लाएर गएको, फेरि मैले बगाइदिएको के म अतरङ्गी मान्छेले। सो गाइज यहाँ रेडी भइसक्यो, अब अहिले उतै भेटौँ। सो गाइज हामी चाहिँ पँधेराबाट फर्क्यौँ अनि उहाँ दुईजना चाहिँ यसरी बोकेर हिँड्नु भएको छ। कस्तो राम्रो देखिएको है। अनि यस्तो ओइ कस्तो राम्रो देखिएको है गाइज। तपाईँहरूलाई पनि कस्तो आनन्द भयो होला है। यो प्रतीक्षा दिदीको जहिले पनि झ्याउ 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 गरेको भ्लग आउँथ्यो, कस्तो आनन्द भ्लग आयो। मान्छे बाहिरको त्यो टिटिट भन्दा बढी त्यो चरा कराको चुइँ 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 कराको आयो नि होइन। अनि जस टाइम चाहिँ धेरै नलाग्दो रहेछ, मान्छेहरू चाहिँ आइरहनु हुँदो रहेछ पानी भर्नको लागि चाहिँ। स्कुटर लिएर हुन्छ कि हिँडेर हुन्छ कि लिएर आउनुभएको छ। अनि मेरो झोला चाहिँ यहाँ गाइज यसरी बोकिरहेको छु मैले चाहिँ झोला। म त यति हिँड्दै स्या स्या भइसक्यो, अझै उकालो त बाँकी नै है। ये तो अभी स्टार्ट है, पूरा फिल्म तो बाँकी है। त्यत्रो बहिनी है, गाउँमा बसेको मान्छे गाउँमा बसेको भन्ने हुन्छ कि।
हाम्रो घरमा एउटा
त्यत्रो बहिनीले उस बोकेर आयो, म भएको त स्या स्या भएर सक्ने नै थिएन।
अमाजीको घरमा एउटा बुढीलाई क्या हामी गएपछि आइहाल्छौँ क्या, अनि रुन्थिन् हामीलाई देखेपछि।
तर एउटा कुरा नि, गाउँमा बसेको धेरै फाइदा हो के, कामहरू सब जानिन्छ, यताउति गरिन्छ है।
तपाईँको कस्तो मिलेको परिवार, कस्तो मिलेको खानदान भन्थिन्, कति माया गर्ने आमाजीलाई आउनुहुन्छ
सहरमा बसेर केही काम नजान्ने भन्ने पनि अब हामी बसेको ठाउँतिर न धान रोप्छन् न धान काट्छन्, त्यस्तै हो होइन।
भन्छन्, अनि आइहाल्छिन्। अनि मैले त्यो बुढीलाई जे लैयो नि त्यही काटेर दिन्छु क्या, खान्छन् एउटै खाँदै हेर्छिन् भरे आशीर्वाद दिन्छन्।
अब कि बुटोलतिर गएर बसे मात्र हो। र हामी बुटोल बस्नेमा पनि अब त्यस्तो तरकारी बारीहरू यताउति त केही पनि छैन नि त।
अनि साउकाका छोरा एकजना लाफोले टोकेको अरे, हात खाइदिएको अरे, भात पकाएर खानु नसकेर मरेर अनि हाम्रो अमाजीकोमा गएर तरकारी
अनि त्यो भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ कि गाउँमै बसेको ठिक बेस्ट हो। यस्तो नजारा हेर्न पाइन्छ, पानी लिन पनि पँधेरोमा धारा हुँदैन यहाँ त, यस्तो मजाले पँधेरोमा जगले उभाएर लान पाइन्छ।
दिनुहुँदो रहेछ क्या बिरुवाले, त्यो बिरुवालाई माया गर्नुहुन्थ्यो अनि सम्झिन्थिन् बिचरा, फोन गरे नि बुवालाई घर गएर त्यहाँबाट खानु भन्थिन् अहिले।
त्यो भएर अनि यस्तो छ गाइज, यस्तो बबाल छ, यस्तो बाटो हिँड्न पाउनु भनेको त। अनि बहिनी तिमी त बहिनी बाहुबली रहेछ त म भन्दा है, म त एकैछिनमा फ्याँ हुन्छु होला होइन, बोक्यो भने त बोक्छु होला, तर बोक्दिनँ होला गाइज, सक्दिनँ होला मलाई। त्यही भएर म पनि पहिल्यैदेखि यहीँ बसालेको भए म पनि अहिले घाँस काट्ने हिँड्ने यस्तो नहाल्थेँ, घाँस काट्दै हिँड्थेँ। सो गाइज त्यही नि हो, अहिले भेटौँ।
हेलो गाइस, यो गाममा बसेर मैले पानी बोकेर खान सकिनँ, के गर्ने त?
ठुलो मम्मीले चाहिँ यहाँ गाइज मैले पानी बोकेर यस्तो के ओह्रालो जाँदाखेरि त अब खाली गइन्छ, त्यही भएर उस हुन्न। त्यहाँ हेर्नु न झन् राधा दिदी। अनि मम्मी
पोखरा बसेको मान्छेले यहाँ ल्याएर हेलो गाइस, पानी बोक्न सकिएन गाउँमा।
अनि हामीले ठाडै उकालो के, तर है आउने बेलामा चाहिँ जाँदा चाहिँ सजिलो।
जाँदा ओह्रालो आउँदा उकालो।
मलाई त दुईवटा बोतल बोकेको त त्यस्तो घाउ भयो नि, ठुलो मामीहरूलाई त बिचरा घाउ भयो नि त। मैले बोक्दिनँ र घर आएपछि चाहिँ भन्ने।
अब घरको
कस्तो राम्रो कि यो है।
यो फुल अलि यताउति अन्त कस्तो राम्रो।
हाम्रो मम्मीले नजिक यहीँ रुम भएको है सकाउनु सक्नुहुन्थ्यो टिपेर।
बेलामा सार्दै थियौँ कि।
कस्तो राम्रो भएको कि यहाँ घरको अगाडि। फेरि गाइज एउटा कुरा थाहा, घरको सबैको अगाडि प्रायको जस्तो घरको अगाडि यो फुल चाहिँ फलेकै हुने कि।
त्यो नि पखाले न फुलहरू। अब हेर यहाँ यो राम्रो होला है फेरि, यो लान्छन् टिपेर।
गाइज कस्तो मजाले घिरामा फलेको हेर्नु न, दुईटा ट्याप्ल्याक्क। केही छैन, लानुहुन्न यहाँ, त्यस्तो हुनुहुन्न नि छिमेकीहरू,
भयो नि बाटाको लानु।
मातेको हुनुहुन्न, तात्तेको हुनुहुन्न। फुल त तर यहाँ यस्तो राम्रो राम्रो सेतो पनि फुलेको रहेछ। के अरे ठुलो मम्मी?
त्यो तरकारीको दुःख हुन लाखा लैहाल्छ।
त्यो नि हो, यता पछाडि नि रहेछ, तिनवटा रहेछ, एउटा चाहिँ बाहिर रहेछ। तरकारीको पनि यहाँ नै दुःख छ नि त, अनि बजार पुग्नुपर्छ तरकारी लिन, यहीँ त गाह्रो छ। सो गाइस त्यही नै हामी चाहिँ घर आयौँ। अनि अब घर राजेशलाई भन्दै राजेशलाई ठुलो बाबुलाई छोडेर गएको। अब चाहिँ हामीले के भन्छ अरे, यो भित्र टकटकाएर ल्याऊँ,
ए आउँदैन, अहिले जान्छ कि ल्याउने?
ए पखालेर ल्याउँलाई। यही कार्पेटहरू ठुलो मम्मीले कस्तो मजाले धोएर राख्नुभयो, कस्तो देखिएको यहाँ त, कस्तो राम्रो देखिरहेको छ। त्यहाँ धुनुभएको छ। यहाँ गाइस फुल यस्तो मजाले फुलिरहेको छ नि, त्यहाँ पनि छ, उता पनि छ। अनि अघि दुईजना बहिनीहरू भेट्न आउनु भएको थियो, उहाँहरूले भोलि दिदी हामी तपाईँलाई गाउँ डुलाइदिन्छौँ भन्दै हुनुहुन्थ्यो। म फेरि यहाँ आएपछि बिजी, गाउँसाउँ डुल्न जान्छु कि नै पनि थाहा छैन गाइज, जान्छु होला एकछिन भए पनि। यस्तो रमाइलो कि यस्तो रमाइलो छ नि गाउँ। सो गाइज त्यही नै, अब चाहिँ तरकारी बनाऊँ, अनि तरकारी सरकारी बनाएर यताउति गरेर भेटौँ।